राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पर्सा जिल्ला अदालतबाट पनि पक्राउ पुर्जी जारी भएको छ। पर्सा जिल्लाको सानो पाइला सहकारीमा सानो पाइला सहकारीको बचत रकम अपचलन गरेको अभियोगमा रवि लामिछानेमाथि मुद्दा चलाइएको छ। यो समेत गरी पाँचौं जिल्ला अदालतमा उनलाई मुद्दा दायर भएको छ। यो मुद्दा दायर गर्दा त्यहाँको सहकारीको सम्पत्ति हिनामिना भएको र रवि लामिछाने त्यसमा संलग्न भएको आरोप लगाइएको छ। प्रहरीले अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयलाई आफ्नो प्रतिवेदन बुझाएको करिब एक महिनापछि सरकारी वकिल मार्फत पर्सा जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। यो मुद्दा दर्ता गर्दा रवि लामिछाने, जीवी राई लगायत 27 जनालाई प्रतिवादी बनाइएको छ। यसरी हेर्दा रवि लामिछानेको मुद्दा अहिले कास्की जिल्ला अदालत हुँदै पर्सा जिल्ला अदालतसम्म दर्ता भएको छ।